नमस्कार, अाजकाे पत्रपत्रिकामा यहाँलाई स्वागत छ। म पवन बराइली।
म ज्योति भट्टराई। मङ्सिरको 2 गते भइसकेको छ, जाडो महिना पनि सुरु भइसकेको छ। तपाईँले के गर्दै हुनुहुन्छ? मर्निङ वाक सकेर फर्किनुभयो अथवा कलेज जाने तयारीमा हुनुहुन्छ अथवा सिरकभित्रै हुनुहुन्छ र पत्रपत्रिका पढ्न भ्याइराख्नु भएको छैन भने हामीलाई 10 मिनटको समय दिनुहोस्। आजका पत्रपत्रिकाले के के समाचारलाई प्राथमिकताका साथ छापेका छन् हामी तपाईँलाई जानकारी गराउनेछौँ। पवनजी, के छ पत्रपत्रिकामा, के के छन्, तपाईँले के देखिराख्नु भएको छ?
मसँग यति बेला ज्योतिजी कान्तिपुर दैनिक छ। कान्तिपुर दैनिकले धेरै विषयवस्तुलाई उठाएर खबरहरू छापेको छ। म पढ्न चाहेँ। सेनाको थुनछेकमै जेठो रानी पोखरी भनेको छ। मैले थोरै पढेर पनि सुनाउन चाहेँ। भक्तपुरमा रहेको रानी पोखरीमा सरसफाइ गर्दा शनिबार फेला परेको पुरातात्विक मूर्ति। काठमाडौँको रानी पोखरी भन्दा 40 वर्ष पुरानो यो पोखरी 35 वर्ष यता नेपाली सेनाको नियन्त्रणमा छ। स्थानीय देवली पूजा बाहेक अन्य समयमा सेनाले सर्वसाधारणलाई प्रवेश रोक लाउँदै आएको छ भनेको छ। भने यसैमा नेवी सङ्घले काङ्ग्रेसमा विवाद भनेको छ। हिजो मात्रै पनि नेवी सङ्घले गर्दा काङ्ग्रेसहरूको बैठक अलिकति ढिलै बसिरहेको चर्का चर्की थियो,
चर्का चर्कीसम्म पुगेको छ। खास गरेर उमेर हद लगाउने कि नलगाउने भन्ने विषयमा नेवी सङ्घभित्र विवाद देखिएको छ र महाधिवेशन कहिले गर्ने भन्ने विषयमा पनि महाधिवेशनको मिति समेत टुङ्गो नलागेको स्थिति छ र आजबाट सम्भवतः थप गरिएको पुरानो कार्य समितिको म्याद पनि सकिनेछ भनेपछि निकै ठुलो विवादमा फँसेको छ।
एकदमै विवाद देखिएको थियो। सकिनेछ, निर्णय भएको छैन, अन्यलमै छ। यस्तै खालको समाचार छ। अर्को समाचार एकदमै महत्त्वपूर्ण समाचार छ। यो अलिकति बलात्कारको घटना छ, किनकि निर्मला पन्तको अझै पनि यो ओभाइसकेको छैन यो घटनाले। ज्योतिजी होइन, यहाँहरूलाई पनि यस्ता खालको खबरको जानकारी गराउन अलिकति दुःख लाग्छ। हाम्रो समाज अझै यस्तै छ। मैले थोरै पढेर सुनाउन चाहेँ। भिडियो देखाएर बलात्कृतसँगै बार्गेनिङ भनेको छ। यो चाहिँ वीरगन्जको खबर छ। मैले थोरै पढेर सुनाएँ ज्योतिजी है, यहाँहरूलाई पनि मैले पढेर सुनाउन चाहेँ।
My God,
टोलकै चारजनाले एक महिलालाई सामूहिक बलात्कार गरे। वीरगञ्ज महानगरपालिका 18 भवानीपुर सौराहा टोलकी दलित महिला 2 दिनसम्म कतै उजुर बाजुर गर्न गइनन्। डरले मौन बसिन्। श्रीमान 3 वर्षदेखि वैदेशिक रोजगारमा छन्। बलात्कृत भएको 2 दिनपछि एक युवाले मोबाइलमा भिडियो देखाउँदै पैसा मागे। पैसा नदिए अरूलाई पनि देखाइदिने भनेर धम्क्याए। त्यसपछि पीडित महिलाले गाउँकै एक सामाजिक कार्यकर्तासँग सल्लाह गरी कार्तिक 12 गते जिल्ला प्रहरी कार्यालय पर्सामा 3-4 जना विरुद्ध किटानी जाहेर गरिन्। मुद्दा प्रहरीमा आएपछि आरोपित फरार छन्। कार्तिक 5 गते राति घर बाहिर शौच गर्न गएका बेला सौराहा टोलका मनोज शाह तेली, आकाश शाह, कृष्ण शाह र गोपी शाहनीले बलात्कार गरेको पीडित महिलाको आरोप छ भनेको खबर छ। एकदमै दुखद खबर,
यो सामाजिक अपराध खास गरेर यौनजन्य अपराधहरू एकदमै धेरै घटिरहेका छन् नेपालमा।
एकदमै।
दुःखको कुरा छ यो उहरू यस किसिमका घटनाहरू। त्यसपछि कान्तिपुर दैनिकको समाचारपछि मेरो हातमा यतिखेर कारोबार राष्ट्रिय दैनिक छ पवनजी। कारोबार राष्ट्रिय दैनिकले एउटा समाचारलाई प्रमुख प्राथमिकताका साथ छापेको छ। सातौं राष्ट्रिय कर दिवस, राणा चौथो पटक सर्वाधिक कर तिर्ने व्यक्ति भनेको छ पवनजी।
सुनाउन ज्योतिजी।
व्यवसायी सिद्धार्थ शमशेर जबरा पाँचौं पटक सबैभन्दा बढी व्यक्तिगत आयकर तिर्ने करदाता बनेका छन्। सातौं राष्ट्रिय कर दिवसको अवसरमा सरकारले जबरालाई धेरै आयकर तिर्ने व्यक्तिका रूपमा शनिबार सम्मान गरेको। सिप्रदी ट्रेडिङका कार्यकारी अध्यक्ष समेत रहेका जबरा पाँचौं पटक यो विधामा सम्मानित भएका हुन्। 15 विधामा सर्वाधिक कर तिर्ने भनेर यो कोष्ठमा छापेको छ पवनजी। त्यहाँनिर के भनेको छ भने आयकरतर्फ सूर्य नेपाल, व्यक्तिगत आयकर सिद्धार्थ शमशेर जबरा, निर्यात कर डाबर नेपाल, उद्योग विधा हिमाल पावर, कृषिजन्य प्रोबायोटिक प्राली, लघुवित्त छिमेकी लघुवित्त कम्पनी, बैङ्क वित्त नबिल ब्याङ्क, बिमातर्फ नेपाल पुनर्बिमा कम्पनी, स्वास्थ्य शिक्षा नोबेल मेडिकल कलेज, सूचना प्रविधि F1 soft, पर्यटनतर्फ तारागाउँ रिजेन्सी, व्यापारतर्फ सिप्रदी ट्रेडिङ, 40 करोडसम्म नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, 80 करोडसम्म नेपाल स्टक एक्सचेन्ज, नियमित विवरण बुझाउनेमा घोराही सिमेन्ट भनेर छापेको छ कारोबार राष्ट्रिय दैनिकले। त्यस्तै गरेर डुइङ बिजनेस इन्डेक्स संशोधन गर्न सरकारको दबाब भनेर समाचार छापेको छ। त्यस्तै गरेर आर्थिक वृद्धिका लागि 5 क्षेत्रमा लगानी भन्ने समाचार छ। त्यस्तै कर विवादले 250 कपडा उद्योग बन्द भनेर समाचार छापेको छ। सरकारले 7औं कर दिवस भव्यताका साथ मनाइरहँदा कर विवादकै कारण देशभरका 250 कपडा उद्योग शनिबारबाटै बन्द भएका छन्। चालु आर्थिक वर्ष 2075-76 को बजेट र आर्थिक ऐन मार्फत भ्याट फिर्ता तथा छुटको नीति एकमुष्ट रूपमा हटाई कुनै सुविधा दिन नसकेको तथा कर छलेर आउने विदेशी कपडासँग प्रतिस्पर्धा गर्न नसकेको भन्दै नेपाल कपडा उद्योग सङ्घले उद्योग बन्द गर्ने निर्णय गरेको हो भनेको छ। यस्तै गरेर 7000 सेनाको शैक्षिक प्रमाणपत्र छानबिन। ओहो, निकै ठुलो समाचार छ यहाँ। नेपाली सेनाले सबै सैनिक अधिकृतको शैक्षिक प्रमाणपत्रमाथि छानबिन सुरु गरेको छ। सरकारले मान्यता नदिएका संस्था तथा नक्कली प्रमाणपत्र पेश गरेर सेवा प्रवेश गरेको आशंकामा सैनिक मुख्यालयले अधिकृत तहका कर्मचारीको शैक्षिक योग्यता पुनः प्रमाणीकरण गर्न लागेको हो भनेर सेनाको शैक्षिक योग्यतामाथि निकै ठुलो प्रश्न उठेको छ पवनजी। यतिखेर यो खबर कारोबार राष्ट्रिय दैनिकले छापेको छ।
हामीले कारोबार राष्ट्रिय दैनिकको खबरको जानकारी दिइसके पछाडि मसँग यति बेला ज्योतिजी राजधानी दैनिक छ। राजधानी दैनिकले पनि धेरै खबरहरूलाई उठाएर आज खबरहरू छापेको छ। मैले पढेर सुनाउन चाहेँ। वीर अस्पतालमा अनियमितता, चोर बाटोबाट 500 कर्मचारी नियुक्ति भनेको छ। एकै व्यक्तिलाई पटक पटक नियुक्ति भन्ने खबर छ। मैले थोरै पढेर सुनाउन चाहेँ। केन्द्रका अनुसार कर्मचारी सेवाका शर्त तथा सुविधा सम्बन्धी नियमावली 2065 को नियम 40मा करारमा पटक पटक 6 महिनाका लागि बढीमा 1 वर्ष मात्रै नियुक्त गर्न सक्ने व्यवस्था भए पनि एकै व्यक्तिलाई लामो समयसम्म एक दिनको अन्तरमा बारम्बार पुनर्नियुक्ति गरिएको छ। यसबाट नियमावलीको नियम 40 को उल्लङ्घन भएको केन्द्रको ठहर छ। केन्द्रले अस्पतालका उपकुलपति Ganesh Bahadur Gurung, registrar doctor Kiran Manandhar, trauma अस्पतालका निर्देशक, आर्थिक प्रशासन प्रमुख लगायतले कर्मचारी भर्नामा गम्भीर त्रुटि गरेको उनीहरूमाथि छानबिन गर्न पनि अख्तियार समक्ष सिफारिस गरिएको छ भन्ने खबर राजधानी दैनिकले छापेको छ भने यसैमा प्रमाण नष्ट गर्नेलाई सरकारकै संरक्षण भनेको छ। यो निर्मला पन्त बलात्कार र हत्या प्रकरणको फेरि राजधानी दैनिकले आज पनि खबर छापेको छ भने राजधानी दैनिकमै महासचिवकै कार्यदल अलमल भनेको छ। यो नेकपाभित्रको समाचार छापेको छ भने यसैमा रेल सम्भाव्यता अध्ययन गर्न एमओयु मङ्सिर अन्तिमदेखि जनकपुर जयनगर खण्डमा रेल कुद्ने भन्ने खबर पनि आजको राजधानी दैनिकले छापेको छ।
पवनजी, राजधानी राष्ट्रिय दैनिकको समाचारपछि मेरो हातमा गोर्खापत्र राष्ट्रिय दैनिक छ र गोर्खापत्र राष्ट्रिय दैनिकले एउटा के अरे वातावरण प्रदूषण गर्नेबाट पीडितलाई क्षतिपूर्ति भराउनु भन्ने समाचार छापेको छ भने त्यस्तै तल्लो तहको एकता ढिलो हुँदैन भनेर प्रचण्डको समाचार, प्रचण्ड भनेर समाचार छापेको छ। विवादका कारण कङ्ग्रेस बैठक आज बस्दै भन्ने समाचार छापेको छ। त्यस्तै गरेर पर्यटकीय आकर्षण बढाउँदै हट एयर बेलुन भन्ने समाचार छापेको छ पवनजी। यस्तै गरेर मनाङ र त्रिभुवन आर्मीलाई सफलता भनेर शहीद स्मारक ए डिभिजन लिगको समाचार पनि छापेको छ। त्यस्तै नेदरल्यान्ड्सको विजयी यात्रा जारी भन्ने समाचार पनि छापेको छ। पवनजी, के छ तपाईँको हातमा के छ?
मेरो हातमा यति बेला नागरिक दैनिक छ। नागरिक दैनिकले पनि धेरै विषयवस्तुलाई उठाएर लेखेको छ। मैले पढेर सुनाउन चाहेँ यहाँहरूलाई। नेपालद्वारा मतदान बहिष्कार भनेको छ। यो चाहिँ नेपालले म्यानमारको मानव अधिकारको अवस्थाबारे संयुक्त राष्ट्रसङ्घ युएनको प्रस्तावमा मतदान बहिष्कार गरेको छ भन्ने खबर छापेको छ। न्युयोर्कमा आयोजित संयुक्त राष्ट्रसङ्घीय महासभाको तेस्रो कमिटीमा नेपालले म्यानमारको मानव अधिकार अवस्थाबारे मतदान बहिष्कार गरेको हो भन्ने खबर आजको नागरिक दैनिकले छापेको छ भने यसैमा मर्मतको पर्खाइमा सम्मेलन केन्द्र भनेको छ। त्यस पछाडि फर्क्यो चिनिया टोली भन्ने पनि खबर छापेको छ आजको नागरिक दैनिकले।
त्यसपछि मेरो हातमा नयाँ पत्रिका राष्ट्रिय दैनिक छ पवनजी। नयाँ पत्रिका राष्ट्रिय दैनिकले असामाजिक सञ्जाल भनेर ब्राकेटमा अ अनि सामाजिक सञ्जाल भनेर समाचार छापेको छ, विशेष समाचार छापेको छ।
एकदमै राम्रो खबर उठाएको छ।
यो समाचारमा भनिएको छ, कुकुरको तस्बिरमा प्रधानमन्त्रीको टाउको जोड्ने युवा प्रहरी फन्दामा, तिनै युवा लोकतन्त्रका पहरेदार भन्दै कङ्ग्रेस र नेवीसँग आन्दोलनमा, प्रधानमन्त्रीको प्यारोडी अकाउन्ट बन्द गर्न मानेन ट्विटरले, उच्च पदस्थ व्यक्तिको मानहानि बढ्दो, सांसदको नाममा फेक खोल्दै रिचार्ज कार्ड माग्दै, अनि विवाह अस्वीकार गर्दा प्रतिशोध, जीवित व्यक्तिलाई श्रद्धाञ्जली। कर्मचारीले नै जनावरको शरीरमा प्रधानमन्त्रीको टाउको जोडेर फेसबुकमा भाइरल बनाए लगायतका समाचारहरू छापेको छ। त्यस्तै टुङ्गियो नेकपा प्रदेश कमिटी सदस्यको नाम भन्ने समाचार छापेको छ भने एउटा समाचार मैले यहाँहरूलाई सुनाउन चाहेँ। चिसो छल्न मुस्ताङका विद्यालय पोखरामा भन्ने समाचार छ। 26 विद्यालय सरे 30वटा बिदा हुँदै भन्ने समाचार छ। शिक्षा विकास तथा समन्वय इकाइ मुस्ताङका प्रमुख मोती चापागाईका अनुसार उपल्लो मुस्ताङका 26 विद्यालय तल्लो भेगमा झरेका छन्। 5 गाउँपालिका रहेको मुस्ताङका थसाङ र घरझोङ गाउँपालिकामा सञ्चालित 30वटा विद्यालय मङ्सिर अन्तिम साता चालु शैक्षिक सत्र अन्त्य गरी फागुनसम्म बिदा दिने गरिएको छ भन्ने समाचार छापिएको छ। र अन्त्यमा पवनजी, अब हामी स्पोर्ट्सका खबरतिर जाउँ। केही खबरहरू छन् भने पवनजीले।
लगभग हामी ज्योतिजी समग्रमा हामी अन्त्यतिर छौँ। स्पोर्टको के छ ज्योतिजी आज?
मेरो हातमा नयाँ पत्रिका राष्ट्रिय दैनिककै स्पोर्ट्सको खबर छ। दिदीभाइलाई उपाधि भन्ने समाचार छ। त्रिभुवन आर्मी क्लबका रत्नजित तामाङले पुरुष तथा महिलातर्फ आर्मीकै नङसलदेवी तामाङले पुष्पलाल स्मृति ब्याडमिन्टन प्रतियोगिताको उपाधि जित्न सफल भएका छन् भनेर समाचार छापेको छ। अब बेलुनमा उडेर पोखराको दृश्यावलोकन भनेर समाचार छापेको छ। पर्यटकीय नगरी पोखरामा साहसिक खेलका रूपमा लिएको हट एयर बेलुनको उडान औपचारिक रूपमा सुरु भएको छ भन्ने समाचार छापेको छ। यो पनि खुसीको समाचार हो। त्यस्तै शहीद स्मारक ए डिभिजन लिगमा आर्मीको पहिलो जित भन्ने समाचार पनि छापेको छ। त्रिभुवन आर्मी क्लबले शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित आत्मसात गरेको छ। शनिबार भएको लिगको आफ्नो दोस्रो खेलमा आर्मीले लिगमा नवप्रवेशित च्यासल युथ क्लबलाई 1-0ले पराजित गर्यो भनेर समाचार छापेको छ। पवनजी,
हामीले यहाँहरूलाई विभिन्न पत्रपत्रिकाको खबरहरूको जानकारी गरायौँ। अाजकाे पत्रपत्रिका यहाँलाई कस्तो लाग्यो? केही प्रतिक्रिया भए हामीलाई कमेन्ट गर्नुहोला।
हामीलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रा अन्य कार्यक्रमका बारेमा जानकारी प्राप्त गर्नका निम्ति स्क्रिनमा देखिएको बेल आइकन पनि दबाउनुहोला। हामीले यहाँहरूको जानकारीका निम्ति आजका पत्रपत्रिकामा प्रकाशित भएका समाचारहरू लिएका हौँ र यसमाथि भएका टीका टिप्पणीहरू बिल्कुल हामी दुईका टीका टिप्पणीहरू हुन्।
फेरि भोलि यही समयमा हामी उपस्थित हुनेछौँ। तपाईँको दिन शुभ रहोस्। हामीलाई बिदा दिनुहोस्। नमस्कार।